शक्तिको असीम महानता अनुभव गर्नु। जय मसीह। आज बुधबार साउन 23 गते, अगस्त 7 तारिक। आजको बाइबली खण्ड एफिसीको पुस्तक 1 अध्यायको 18 र 19 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, म प्रार्थना गर्दछु कि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। गौरवान्वित आमा बाबुले जस्तै हाम्रा स्वर्गीय पिताले पनि हामीले उहाँको शक्तिद्वारा र उहाँको महिमाको लागि असम्भव कुराहरू गरेको मन पराउनुहुन्छ। र जब तपाई उहाँको शक्तिमा बलियो भरोसामा जिउनुहुन्छ, तपाईले त्यस्ता कामहरू गर्नुहुनेछ जुन काम सामान्यतया गर्न सकिँदैनन्। जब तपाई यसको बारेमा सोच्नुहुन्छ, हामी आफैमा र आफ्नै शक्तिमा परमेश्वरलाई प्रेम गर्न सक्दैनौं। हामी उहाँप्रति प्रेम सृजना गर्न सक्दैनौं। हामीले हाम्रो लागि उहाँको प्रेमलाई प्रतिक्रिया मात्रै दिन सक्छौं। यो थाहा पाउँदा हामीलाई स्वतन्त्र तुल्याउँछ। धर्मले परमेश्वरको लागि काम गर्ने कुरामा जोड दिन्छ, तर साँचो क्रिस्चियन धर्म अर्थात् ईसाईत्व चाहिँ क्रुसमा ख्रिस्टले हाम्रो लागि जे गर्नुभयो त्यो ग्रहण गर्नु हो। हामीले परमेश्वरको लागि जे गर्छौं त्यो त उहाँले हाम्रो लागि जे गर्नुभएको छ त्यसको प्रतिबिम्ब हो र त्यसप्रति प्रतिक्रिया हो। हामी सबै आश्चर्यकर्म मन पराउँछौं, तर हामी त्यस्तो आश्चर्यकर्म चाहिने परिस्थितिमा रहन मन पराउँदैनौं। तर आश्चर्यकर्मका लागि यो पूर्व शर्त हो। तपाईले तबसम्म परमेश्वरको शक्ति अनुभव गर्न सक्नुहुने छैन जबसम्म तपाई त्यसको आवश्यकता पर्ने परिस्थितिमा हुनुहुन्न। यदि तपाई उहाँको आत्माले भरिपूर्ण हुन चाहनुहुन्छ भने उहाँको शक्ति चाहिने परिस्थितिहरूतर्फ कदम चाल्नुहोस्। आफ्नै शक्ति र बुद्धिमा हासिल गर्न नसकिने र परमेश्वरद्वारा निर्देशित सपनाको पछि लाग्नुहोस्। त्यसकारण त पावलले यस्तो लेखे, म यो प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रिस्टमा पूरा गर्नुभयो जब उहाँले ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। आज परमेश्वर तपाईले आफ्नो जीवनमा उहाँको शक्तिको असीम महानता अनुभव गरेको चाहनुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।